पहिलो कुरो यहाँका एनजिओ आइएनजिओलाई टोटल्ली बन्द गर्नुपर्छ र उनीहरूले गर्ने धर्मसित रिलेटेड कुनै पनि काम यहाँ बन्द गर्नुपर्छ।
खारेज
त्यस पछाडि नेपाल पहिलेकै जस्तो शान्तिभूमि पनि हुन आउँछ। यो पर्यटकको सङ्ख्या यो 2 लाख 4 लाख होइन, धान्न सकेसम्म आउँछ। पर्यटकले टिकट पाएसम्म नेपाल आउँछन्। नेपालमा जसरी क्रिस्चियन र मुस्लिमले विभिन्न सम्मेलन गर्न सकेका छन्, संसारभरिका हिन्दूहरू एक भएर गर्ने सम्मेलन किन गर्दैन र बुद्धिस्टहरूले संसारभरिका बुद्धिस्टहरूको किन सम्मेलन गर्दैन?
बुद्धिस्टले
नेपालमा धार्मिक पर्यटकको हिसाबले भने नेपाल बुद्ध र शिवको देश, संसारभरिका हिन्दू र बुद्धिस्ट आउने हुन् नेपालमा। पशुपतिनाथको औँला उत्तरपट्टिको मूर्तिको कान्छी औँला भाँचिएको छ भनेको छ। हो, यस्तो के अरे चाहिँ सब सम्पूर्ण जुन जीर्ण मन्दिर गुम्बाहरू छन् यिनीहरूलाई हामीले मर्मत गर्नुपर्छ। जुन क्रिस्चियन मुस्लिमहरू यहाँ जति आफ्नो स्वार्थले आउँछन् उनीहरू पनि हामीहरूको यो सद्भाव देखेर जोइलस हुन्छन्। नेपालको धर्म के अरे चाहिँ हिन्दू धर्म या बुद्धिस्ट धर्मलाई संसारभरि फैलाउने काम गर्छ र नेपालका हिन्दूहरू शान्ति चाहन्छन् भनेर संसारका मान्छेलाई शिक्षा दिन्छ। जस्तै भूकम्पबाट क्षति भएका मठ मन्दिर देवालय गुम्बाहरू अहिलेसम्म पनि निर्माण हुन सकेका छैनन्।
छैनन्।
अब कसरी चाहिँ नि सरकारले यो धार्मिक पर्यटनलाई जोडेर बजेट विनियोजन गरेको छ भन्ने कुरा चाहिँ यो सायद सरकारले भन्ने कुरा जनतालाई आश्वासन दिने कुरा हो। नेपाल भन्ने देशै कतिलाई थाहा छैन, त्यस्तो स्थिति छ। तर बिबिसी, सिएनएन लगायत युरोपियन फेमस न्युजहरूमा एटलिस्ट 1 मिनटको हामीले विज्ञापन दिन सक्यौँ भने नेपालमा अहिले 10 लाखको 15 लाखको 20 लाखको टार्गेट होइन, यहाँ करोडौँ टुरिस्टहरू आउन सक्ने सम्भावनाहरू थियो।
पर्यटन व्यवसायी तथा हिन्दू युवा संयोजन नेपालका संस्थापक केदारमणि खनालज्यूलाई आजको गोइरा टिभीको यो कुराकानीमा म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार सबैजनालाई।
अनि लकडाउनको यो समय कसरी व्यतीत भयो तपाईँको?
लकडाउनको समय मेरो पर्सनल्ली भन्नुपर्दाखेरि यस्तै संसारभरिका न्युज हेर्ने, त्यस पछाडि आफ्नै धार्मिक किताबहरू वेदको अध्ययनमै मेरो समय बित्यो।
अनि अब यो लकडाउनको 3-4 महिना भइसक्यो, सरकारले तपाईँहरूलाई के कस्तो खालको राहत उपलब्ध गरायो, त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
नेपालको परिप्रेक्ष्यमा यो लकडाउनको समयमा या लकडाउन पछाडि पर्ने असर पर्यटन क्षेत्रमा सबैभन्दा ठुलो असर पर्यटन क्षेत्रमा परेको छ। प्रत्यक्ष रूपमा, अरू व्यवसायमा पनि अप्रत्यक्ष रूपमा प्रत्यक्ष सबै हिसाबले परेको छ, तर पर्यटन व्यवसायमा चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ। र सरकारको तर्फबाट पर्यटन व्यवसायलाई यसरी यो हिसाबले चाहिँ माथि लिएर जान सकिन्छ अर्थात् व्यवसायलाई यसरी टिकाउन सकिन्छ भन्ने कुनै पनि मापदण्डहरू प्रस्तुत भएको छैन। मैले कुनै पनि बजेट विनियोजन गर्दा पनि पर्यटन क्षेत्रलाई विशेष गरेर पर्यटन क्षेत्रको उन्नति, पर्यटन क्षेत्रमा को अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुनै किसिमको बजेट विनियोजन भएको पनि देखेको छैन।
यही कुरामा अलिकति मैले तपाईँको कुरो काट्न चाहेँ। सरकारले धार्मिक पर्यटनको पनि नीति लिएको छ, संविधानमै धार्मिक पर्यटनको व्यवस्था गरिएको छ। त्यो बारेमा तपाईँले अहिले तपाईँले भनेको कुरा र सरकारको धार्मिक पर्यटनको नीतिलाई एक ठाउँमा ल्याएर हेऱ्यो भने तपाईँले त्यसमाथि चाहिँ के भन्न सक्नुहुन्छ?
यो सरकारले पहिलो कुरा त धार्मिक पर्यटनको कुरा गर्दै जाँदाखेरि धार्मिक पर्यटनलाई धार्मिक क्षेत्रको कसरी संरक्षण गर्ने, धार्मिक पर्यटनलाई कसरी माथि लिएर आउन सकिन्छ र धार्मिक स्थलहरूको कसरी स्तर उन्नति गर्न सकिन्छ, जस्तै भूकम्पबाट क्षति भएका मठ मन्दिर देवालय गुम्बाहरू अहिलेसम्म पनि निर्माण हुन सकेका छैनन्।
प्रमोट छैनन्।
अब कसरी चाहिँ नि सरकारले यो धार्मिक पर्यटनलाई जोडेर बजेट विनियोजन गरेको छ भन्ने कुरा चाहिँ यो सायद सरकारले भन्ने कुरा जनतालाई आश्वासन दिने कुरा हो भन्ने लाग्छ मलाई।
तपाईँको भनाइको निचोडमा हामी यसरी जाऊँ, न सरकारले पर्यटन व्यवसायलाई बुझ्न सकेको छ, न धार्मिक पर्यटनलाई नै बुझ्न सकेको छ।
सरकारले पर्यटनको कुरालाई त्यति हिसाबले त्यति मुख्य हिसाबले लिएको छैन, किन पर्यटन क्षेत्रले 3% मात्र आर्थिक भार समेटेको छ भन्ने अर्थमन्त्री हाम्रो खतिवडाजीको
ए अहिलेसम्म जम्मा 3% हो
अहिलेसम्म जम्मा 3% भन्ने कुरा छ। त्यो भएर सरकारले यसलाई त्यति मान्यता दिएको छैन। र अब अरू कुरा अब धार्मिक पर्यटन स्थलहरूको संरक्षणको कुरामा सबै ठाउँमा पर्सनल्ली मान्छेहरूले, समुदायका मान्छेहरूले आफैले, जस्तै कम्पनीहरूको ट्रेकिङ ट्राभल कम्पनीहरूले आफैले कसरी प्रमोट गर्न सकिन्छ, आफैले चाहिँ नि अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ कसरी यसलाई चाहिँ नि नेपाल भनेर चिनाउन सकिन्छ भनेर आफैले विभिन्न अनलाइन मार्फत एसिओ गर्ने या विभिन्न वेबसाइट मार्फत आफैले पैसा खर्च गरेर आफैले डलर कार्ड बनाएर गरेको देखिन्छ। तर नेपाल सरकारको तर्फबाट बिबिसी, सिएनएन लगायतका अन्तर्राष्ट्रिय फेमस मिडियाहरूमा कुनै पनि इफेक्टिभ काम नगरेको मात्र देखिन्छ। र हाम्रो अर्को कुरा म हजुरको एकछिन बात काटेँ, हाम्रो नेपालमा पर्यटन बोर्ड छ जसले नेपालको पर्यटनलाई माथि लिएर जानुपर्छ।
भनेपछि
पर्यटन बोर्ड एउटा कुनै व्यक्तिको संस्था जस्तो भइरहेको छ। पर्यटन बोर्डका सदस्यहरू तलब खानको लागि, भत्ता खानको लागि विदेश जाने गर्छन् र कुनै एउटा प्राइभेट कम्पनीलाई थोरै जिम्मेवारी अदृश्य रूपमा दिएर पठाउने गरेको इतिहास छ। र पर्यटन बोर्डको त्यति इफेक्टिभ भूमिका पनि छैन। करोडौँ रुपियाँ बजेट विनियोजन हुन्छ, पर्यटन बोर्ड मार्फत करोडौँ रुपियाँ खर्च हुन्छन्, तर नेपालको पर्यटन, नेपाली भनेको के कस्तो समाज हो, नेपाल भनेको कस्तो देश हो, नेपालमा धार्मिक पर्यटनको सम्भावना के छ भन्ने, धार्मिक पर्यटनको कुरा मात्र होइन, यहाँ नेपालमा पर्यटनका समग्र पर्यटनका क्षेत्रहरूमा सम्भावनाहरू के के छन्, नेपाल भन्ने देशै कतिलाई थाहा छैन, त्यस्तो स्थिति छ।
समग्र पर्यटन।
तर बिबिसी, सिएनएन लगायत युरोपियन फेमस न्युजहरूमा एटलिस्ट 1 मिनटको हामीले विज्ञापन दिन सक्यौँ भने नेपालमा अहिले 10 लाखको, 15 लाखको, 20 लाखको टार्गेट होइन, यहाँ करोडौँ टुरिस्टहरू आउन सक्ने सम्भावनाहरू थियो। त्यसको लागि राज्यबाट इन्फ्रास्ट्रक्चरहरू जस्तै होटल, रोड, प्लेन यिनीहरूमा गर्नुपर्ने म्यानेजमेन्टको पनि कमजोरी छ र नेपाल एयरलाइन्सको पनि कमजोरी छ यसमा।
मैले तपाईँलाई अघि यहीँनिर सोध्न खोजेको, नेपालमा जुन अहिले पर्यटन व्यवसाय छ, पर्यटक जो आइरहेका छन् तिनीहरूलाई नेपाल भित्र्याउनुमा सरकारको भन्दा निजी क्षेत्रको बढी योगदान छ।
एकदमै सही कुरा गर्नुभयो तपाईँले। पर्यटन क्षेत्रमा सबैभन्दा बढी निजी क्षेत्रको हात छ। निजी क्षेत्रले गर्दा नै नेपालको पर्यटन टिकेको हो। राज्यको भूमिका पर्यटन क्षेत्रको लागि शून्य नै भन्न मिल्छ।
भनेपछि पर्यटन क्षेत्रमा संलग्न व्यवसायीहरूबाट कर चाहिँ लिने, तर पर्यटन व्यवसायीहरूलाई सुविधा दिने काम चाहिँ सरकारले गरेन।
यो बिल्कुलै भएन। पर्यटन क्षेत्रका संस्थाहरूलाई भ्याटमा अनिवार्य जानुपर्ने, भ्याट तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने भनेको 10% भ्याट, 13% ट्याक्स गरेर 20 छैन।
तर त्यो बापतको सुविधा
जस्तै अहिले मैले अफिसको भाडा तिर्न सक्ने स्थिति पनि छैन, रिन्यू गर्नको लागि कारोबारको ट्याक्स तिर्न सक्ने स्थिति पनि छैन, कर्मचारीलाई तलब दिन सक्ने स्थिति पनि छैन। राज्यबाट यसको कुनै पनि सम्बोधन पनि भएन। र म जस्तै समग्र व्यवसायीहरू यसबाट सरकारको बजेट भाषणमा केही सम्बोधन होला, केही राहत होला भन्ने आशा गर्नुभएको थियो, त्यो पनि भएन। र पर्यटन व्यवसायीले 5% ब्याज मिना भन्ने कुरा यहाँभन्दा पहिला पनि आयो, भूकम्प ताका पनि त्यसको कुनै लागू गरिएन। अहिले पनि कुरा गरिएको छ 2% चाहिँ हुन्छ कि भन्ने कुरा ब्याङ्कले गर्छन्, तर अहिलेसम्म त्यसको कुनै निचोड पनि भएको छैन। र हामीलाई ब्याजलाई ताकेता, सौलाई ताकेता लगाउँछ। यही व्यवसायलाई हेरेर कर्जा लिएको हुन्छ, तर कर्जा तिर्न सक्ने स्थिति छैन। यो मेरो मात्र होइन, सम्पूर्ण व्यवसायीको, नेपालभरिकै व्यवसायीको समस्या।
त्यसो भए पर्यटन मन्त्रालय के का लागि, तपाईँको नजरमा त्यसो भए पर्यटन मन्त्रालय के का लागि गठन गरियो जस्तो लाग्छ त?
यो पर्यटन मन्त्रालय या अहिलेसम्मको हिसाबमा मैले देखेको नेपालमा कृषि मन्त्रालय भने जस्तै, कृषि प्रधान देश भने जस्तै पर्यटन मन्त्रालय पनि त्यस्तै छ।
भ्रष्टाचार गर्नकै लागि? यस
कृषि प्रधान देश भनिन्छ, लगभग 70-72% जनता कृषिमा, 68% भनिन्छ क्यारे, जनता कृषिमा निर्भर छ भनिन्छ। तर जनता
मन्त्रालयको कुनै रोल छैन।
यो जीवन निर्वाहमुखी खेती प्रणालीमा जनता सधैँ लागि पर्नु पर्यो। यो हाम्रो बाजेले पनि त्यही गरे, अहिले पनि त्यही गरे। जस्तो जीवन निर्वाहमुखी भनेको वर्षभरि खेती गर्ने, वर्षभरि खाँदैमा ठिक्क भनेको एउटा व्यावसायिक खेती प्रणाली, वैज्ञानिक किसिमको खेती प्रणाली गर्ने काम भएन। त्यो हो। त्यस्तै पर्यटन क्षेत्र पनि पर्यटन व्यवसायी अर्थात् निजी क्षेत्रले जे गर्यो गर्न सक्यो, गोरा आयो अर्थात् चाहिँ नि खैरे आयो, कुनै पर्यटक आयो, अर्को देशको मान्छे आयो भयो, पर्यटक आए, त राज्यको तर्फबाट कसरी जता पनि ट्याक्सले थिच्न मिल्छ, कसरी लिन मिल्छ, तर दिन जानिएन। जनतालाई नेपालमा सधैँ यसरी नै तडपाइयो। यो नेपालको दुर्भाग्य हो।
अनि पर्यटन बोर्डको पनि केही भूमिका छैन, त्यो पनि खालि
पर्यटन बोर्डको भूमिका हुनुपर्ने हो। पर्यटन बोर्डको भूमिका कस्तो हुनुपर्ने भने पर्यटन क्षेत्रका समस्याहरूलाई समाधान गरेर नेपालको पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लिएर जान सकिन्छ। अन्तर्राष्ट्रिय बजारमा नेपालमा किन जाने? माउन्ट एभरेस्ट सगरमाथा नेपालमा छ, लर्ड बुद्ध जसले संसारभरि शान्तिको के अरे चाहिँ नि बिउ रोपे, बुद्धिज्मलाई संसारभरि फैलाए, उनको जन्म कहाँ भएको थियो? नेपालमा भएको थियो भन्ने। यस्तो जस्तै हिमालहरू सबै देवताहरूको नाममा गणेश हिमाल भन्नुहोस्, सगरमाथा भन्नुहोस्, या अन्नपूर्ण हिमाल भन्नुहोस्, धौलागिरी भन्नुहोस्, कञ्चनजङ्घा भन्नुहोस्, सबै भगवानको नामबाट निर्मित छ। यो सबै तीर्थस्थल जस्तै हो, तर यहाँ बिस्तारै मिलेसम्म सबै ठाउँको नाम पनि चेन्ज गर्ने, अस्तित्व नै चेन्ज गर्ने।
पर्यटन बोर्डले नेपालको जति पनि पर्यटकीय क्षेत्रहरू छन् तिनीहरूको प्रचार प्रसार गरेन। जस्तो त्यो भत्ता खानको लागि मात्रै बसे, विदेश भ्रमणको लागि मात्रै त्यहाँ बोर्डका कर्मचारी सक्रिय छन्,
यो राजनीतिक, यो मैले देखेको पर्यटन बोर्ड राजनीतिक नियुक्ति, व्यवसायीको हित गर्नको लागि राजनीति नियुक्ति गर्ने, पर्यटन बोर्डबाट के अरे चाहिँ नेपालको प्रचार गर्न भनेर जाने एउटा सानो डकुमेन्ट्री तयार बनाउने, त्यस पछाडि कुनै राजनीतिक नेताहरूलाई कार्यकर्ताहरूलाई घुम्न जाने माध्यम बनाउने, उल्टै भत्ता दिने, कार्यकर्ता पालन पोषणको लागि प्रयोग गरेको जस्तो लाग्छ मलाई।
हित गर्न सके
मैले देखेको पर्यटन बोर्डको इफेक्टिभ भूमिका केही पनि छैन र अहिले व्यवसायी पर्यटन बोर्डबाट खुसी नै छैनन्। मैले देखेको र मिले पर्यटन बोर्डको साथ सट्टामा कुनै प्रभावकारी संस्थाको गठन होस्, नभए पर्यटन बोर्ड खारेज होस् भन्ने मेरो चाहना हो।
त्यसको कुनै औचित्य रहेन।
त्यसको कुनै औचित्य छैन।
अब अलिकति विषयान्तर गरौँ, हामी धार्मिक पर्यटनको विषयमा अलिक चर्चा गरौँ। नेपालमा धार्मिक पर्यटनको सम्भावना कस्तो छ र अहिले धार्मिक पर्यटनको गति कस्तो छ?
नेपालमा धार्मिक पर्यटनको कुरा गर्दै जाँदाखेरि नेपालमा धर्मलाई संरक्षण गर्ने कुनै पनि कानुन छैन। यो धर्म निरपेक्ष राष्ट्र भइसके पछाडि राजा हुन् या नहुन् त्यो कुनै सम्बन्ध होइन।
तर
हिन्दू धर्मसित रिलेटेड हुँदाखेरि धर्म शास्त्रलाई जोडेर नि लिनुपर्ने कुरा नै छैन। तर धार्मिक क्षेत्रहरू मात्रै नेपालमा पर्यटकीय क्षेत्र छन्। नेपालमा गोरा आउँछ अर्थात् चाहिँ कुनै पर्यटक नेपाल घुम्न भनेर आउँछ, यहाँ कि त पशुपतिनाथ, कि त बुद्धनाथ, कि त हनुमान ढोका, कि त कुमारी मन्दिर हनुमान ढोकाभित्रका या दरबार स्क्वायरभित्रका कुमारी मन्दिरहरू, या लुम्बिनी, या के अरे चाहिँ अन्नपूर्ण हिमाल।
लुम्बिनी
अन्नपूर्ण भनेकै हाम्रै धार्मिक शब्द हो र अन्नपूर्ण हिमाल, गणेश हिमाल अर्थात् सगरमाथा, यस्तो सबै धार्मिक स्थलहरूमै जाने भएकाले धार्मिक पर्यटनको सम्भावना त अत्याधिकै भइगयो।
धार्मिक नेपालको समग्र पर्यटन धार्मिक पर्यटनमै टिकेको छ। धार्मिक स्थललाई नै पर्यटन क्षेत्र बनाएर त्यसरी
अहिले होइन, धार्मिक स्थललाई नै पर्यटकीय स्थल भनेर घोषणा गरिएको छ। अहिलेसम्म अरू स्थलै छैन जहाँ कि पर्यटनको लागि कुनै फन पार्क बनाएको छ। जो इन्डियनले एउटा यो भक्तपुरतिर कता यो फन पार्क बनाएको छ, त्यस्तो कुनै फन पार्क बनाएर यहाँ मस्ती गर्न भनेर अर्थात् कुनै के अरे चाहिँ यहाँ रेड लाइट एरियामा म एउटा चाहिँ नि आफ्नो यौन प्यास मेटाउँछु भनेर आएका पर्यटक होइनन्।
फन पार्क छ।
यहाँ ओहो नेपाल भन्ने देश, हिमालयको देश, पिस, शान्ति, त्यहाँका मान्छेहरूले अतिथिलाई भगवान मान्छन् भनेर यो हिन्दूहरूको के अरे चाहिँ भूमिमा अतिथि देवो भव मान्ने भएर यहाँ आउने हुन्।
अनि धार्मिक पर्यटनकै आधारमा यहाँ नेपालको समग्र पर्यटन क्षेत्र टिकेको रहेछ। सरकारले फेरि धर्मनिरपेक्ष भन्दैछ। अहिलेको पर्यटन मन्त्रालयले पनि अब अघि हजुरले नै भन्नुभयो कि यहाँका मठ मन्दिर गुम्बाहरूको संरक्षण प्रवर्धनमा केही पनि चासो दिएको छैन। नेपाल सरकारले धार्मिक पर्यटनको लागि नेपालमा के के चाहिँ संरचनाहरूले प्रमुख भूमिका खेलेका छन् भन्ने कुरो नबुझ्या।
अब नेपाल सरकारले नबुझेको भन्दै गर्दा पनि नेपालको संविधानै नेपाल विरोधी छ अहिले, विधानै चेन्ज हुनुपर्छ। पहिलो कुरो त यो नेपाललाई धर्मनिरपेक्ष बनाउनु नै, जस्तै यहाँ कुनै चर्च हेर्न नि आउने होइनन्, कुनै मस्जिद हेर्न नि आउने होइनन्। अहिले प्रत्येक गाविसमा चर्च छन्, यहाँ हेर्न आउने मन्दिर हो, यहाँ हेर्न आउने हिन्दूको संस्कार हो, हाम्रो आफ्नो पुरानो संस्कृति हो, राईको संस्कार, मिथिला क्षेत्रमा गएर मिथिला लिपिको चाहिँ नि आर्ट हेर्न आउने हो। यहाँ तपाईँको चाहिँ नि पहाडतिर गएर हाम्रो चाहिँ नि पूर्वजहरूले बनाउने गरेका पुराना हतियारहरू जसलाई विश्वकर्मा भनेर चिनिन्छ, उनीहरूलाई अहिले दलित बनाइयो, कामी भनिन्छ, घृणा गरिन्छ, त्यो नराम्रो पक्ष हो। उनीहरू त आर्टिस्ट हुन्, उनीहरूले बनाएका सामान हेर्न आउने हुन् यहाँ। तपाईँको अर्को कुरा के भने जस्तै अहिले पशुपतिनाथलाई चर्च बनाइयो भने त्यहाँ कोही चर्चमा हेर्न आउँछन्?
भनेपछि
पशुपतिनाथ मन्दिर, त्यहाँको आर्किटेक्ट, त्यहाँको चाहिँ नि संस्कार, पुरानो संस्कृति कस्तो छ भनेर बुझ्न आउने हुन् यहाँ।
जस नेपालमा आउने पर्यटक चर्च या मस्जिद हेर्न आउँदैन, मन्दिर गुम्बाहरू हेर्न आउने,
मन्दिर, गुम्बा र यहाँ भएका पुराना संस्कृति, यहाँ भएका रियल नेचर, जुन पहिलेदेखि चलिआएको संस्कार, त्यही संस्कृतिले निम्त्याउने चाहिँ विभिन्न किसिमका हाम्रा चाडपर्व, त्यो संस्कृति, यहाँको भूगोल हेर्न आउने हुन्।
भवनहरू।
यहाँ फेरि बनाएका नयाँ बनाएका कृत्रिम बनावटी कुराहरू हेर्न आउने होइन।
भनेपछि त्यही अनुसारको सरकारले संविधानमा धर्म सम्बन्धी नियम बनाउनु पर्यो भन्ने हो।
संविधानमा धर्मनिरपेक्ष पहिलो कुरा त राख्नै मिल्दैन। मैले देखेको यो नेपालको भूमिलाई नै सुहाउँदैन। धर्मनिरपेक्ष राख्दै गर्दा पनि मन्दिर भएको ठाउँमा चर्च बनाउँदाखेरि त्यसले भोलि यहाँको सहिष्णुतालाई भत्काउँछ, भोलि यहाँ युद्ध निम्त्याउँछ। मैले देखेको अब यहाँ लगभग 470 वर्ष पहिला भारतवर्ष भनेर यो चिनिने हिन्दूहरू वासस्थान गर्ने ठाउँका जनताहरूलाई भ्रमित पार्ने खालका क्रियाकलापहरू यो पश्चिमाहरूले गर्दै आएका र अहिले आएर यिनीहरूलाई कसरी चाहिँ नि प्रयोग गर्न सकिन्छ, विभिन्न एनजिओ आइएनजिओ मार्फत सहयोगको बहानामा मैले तँलाई यो सहयोग गरेँ, त यो हुनुपर्छ भनेर गरिबहरूलाई किन्ने काम भएको छ। पहिलो कुरो यहाँका एनजिओ आइएनजिओलाई टोटल्ली बन्द गर्नुपर्छ र उनीहरूले गर्ने धर्मसित रिलेटेड कुनै पनि काम यहाँ बन्द गर्नुपर्छ।
खारेज गर्नु।
त्यस पछाडि नेपाल पहिलेकै जस्तो शान्तिभूमि पनि हुन आउँछ र यो पर्यटकको सङ्ख्या यो 2 लाख 4 लाख होइन, धान्न सकेसम्म आउँछ। पर्यटकले टिकट पाएसम्म नेपाल आउँछन्।
अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। तपाईँलाई म अन्तिम क्वेसन गर्न चाहन्छु। खास नेपालमा धार्मिक पर्यटकको रूपमा को आइरहेछ अहिलेसम्म?
नेपालमा धार्मिक पर्यटकको हिसाबले भने नेपाल बुद्ध र शिवको देश, संसारभरिका हिन्दू र बुद्धिस्ट आउने हुन् नेपालमा। यो भनेको हामी दुईटा ठुला छिमेकी मुलुकहरूको बिचमा छौँ र त्यसमा संसारका 1/3 जनसङ्ख्या छन्। उनीहरूलाई बढी
फोकस गरेर नीति
फोकस गरेर, उनीहरूलाई बढी प्रायोरिटी दिएर हामीले उनीहरूलाई तान्ने वातावरण सिर्जना गर्नुपर्छ।
तान्ने नीति हुनु
त्यसको लागि
सरकारले त्यो गरेको छ त?
सरकारले विशेष भूमिका र बजेट विनियोजन गर्दा विशेष बजेट विनियोजन गर्नुपर्छ। र हाम्रो जस्तै पशुपतिनाथको मन्दिरमा एक दिन हामीहरूले साथीभाइहरू बसेर गफ गर्दै गर्दाको मिटिङमा पशुपतिनाथको औँला उत्तरपट्टिको मूर्तिको कान्छी औँला भाँचिएको छ भनेको छ। हो, यस्तो के अरे चाहिँ सब सम्पूर्ण जुन जीर्ण मन्दिर गुम्बाहरू छन् यिनीहरूलाई हामीले मर्मत गर्नुपर्छ र पर्यटकलाई हामीले जुन हिसाबले पहिल्यैदेखि अतिथि देवो भव भनेर चाहिँ नि हामीले पुज्ने गरेका थियौँ, मान्ने गरेका थियौँ, रेस्पेक्ट गर्ने गरेका थियौँ, हो त्यो हेर्नलाई पर्यटकहरू नेपाल आउँछन् र संसारमा सबैभन्दा उत्कृष्ट ठाउँ नेपाल हो भनेर संसारभरिका हिन्दूहरू पनि आउँछन् र जुन क्रिस्चियन मुस्लिमहरू यहाँ जति आफ्नो स्वार्थले आउँछन् उनीहरू पनि हामीहरूको यो सद्भाव देखेर जोइलस हुन्छन्। नेपालमा जसरी क्रिस्चियन र मुस्लिमले विभिन्न सम्मेलन गर्न सकेका छन्,
धार्मिक सम्मेलनहरू,
धार्मिक सम्मेलन अहिले हामीले भन्ने गरेको छ एउटा होली वाइन सम्मेलन, अस्ति भर्खर एउटा जमातीहरूको सम्मेलन भयो भने नेपालको तराईतिर म त्यो मुस्लिमहरूको खासै चासो नराख्ने भएर तराईतिर एउटा सम्मेलन भयो भने बुझेको थिएँ।
जमातीहरूको सम्मेलन भयो रौतहटतिर।
त्यस्तो सम्मेलन हिन्दूले संसारभरिका हिन्दूहरू एक भएर गर्ने सम्मेलन किन गर्दैन? र बुद्धिस्टहरूले संसारभरिका बुद्धिस्टहरूको किन सम्मेलन गर्दैन?
नेपालमा गर्न पर्यो।
अनि नेपालमा त्यो सम्मेलन गर्न पर्यो। मेरो धारणा नेपालमा त्यस्तो सम्मेलन गर्नु पर्यो।
त्यसले धार्मिक पर्यटनलाई बढावा दिन्छ
र यसले धार्मिक पर्यटनलाई बढावा दिने मात्रै होइन, नेपालको धर्म के अरे चाहिँ हिन्दू धर्म या बुद्धिस्ट धर्मलाई संसारभरि फैलाउने काम गर्छ र नेपालका हिन्दूहरू शान्ति चाहन्छन् भनेर संसारका मान्छेलाई शिक्षा दिन्छ।
ल।
धन्यवाद भाइ, मलाई तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपालीहरूको माझ पर्यटन व्यवसायीको समस्या, धार्मिक पर्यटनको समस्या र हिन्दू र बुद्धिस्टको समस्या उजागर गर्न दिनुभयो। तपाईँलाई र तपाईँको मिडियाकर्मी सबैलाई धन्यवाद।